जिल्ला शिक्षा कार्यालय पुरै हटाउनुपर्छ भन्ने मेरो
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
किनकि हाम्रो संविधानले यसलाई मान्दैन, यस कारणले गर्दा यसलाई हटाउनुपर्छ भन्ने छ। म छिटो गएँ हजुर। र त्यसपछि अर्को यो स्वास्थ्यमा काम गरेको अनुभवको आधारमा चाहिँ शैक्षिक गुणस्तर परीक्षण केन्द्र होइन, यो प्राधिकरण हुनुपर्छ, यो सेमी अटोनोमस हुनुपर्छ। त्यसपछि बल्ल यसले चाहिँ हेर्न सक्छ। नभए शिक्षा मन्त्रालय अन्तर्गतकै विद्यालयहरू शिक्षा मन्त्रालयको सामान्य एउटा केन्द्रको रूपमा राखेर शिक्षा मन्त्रालयले ओभरअल विद्यालयको कुरा हेर्न सक्दैन। यो प्राधिकरण कस्तो हुन्छ, कसरी बन्छ भनेर मैले यसमा सम्पूर्ण कुरा राखेको छु। त्यस पछाडि मैले अरू सामान्य कुरा, यो राष्ट्रिय योजना आयोगको सदस्य बोर्डमा होइन, राष्ट्रिय योजना आयोगको शिक्षा हेर्ने सदस्य होइन, लोकसेवा आयोगको गर्ने कुरा चाहिँ उपयुक्त हुन्छ है, यहाँ सिफारिस गर्ने ठाउँमा बोर्डको बारेमा भन्ने छ। र त्यस पछाडि गएर मैले ग्रेड टिचरको कुरा गरिसकेँ। यो र मेरो शिक्षकको बारेमा मैले छोटोमा राख्छु। यो शिक्षकको बारेमा मेरो संशोधनको सार के छ भने शिक्षकलाई दिनुपर्ने अघि पनि कुरा उठ्यो, उसको प्रतिष्ठा बढाउने, सेवा सुविधा दिने कुरामा एकदम खुलेर गरौँ, यसलाई विशिष्ट शिक्षकको कुरा पनि थपौँ। त्यसै गरिकन शिक्षकका सन्दर्भमा चाहिँ अरू मागिरहेको कुरा मैले थुप्रै कुरा राखेको, सबै कुरा थपौँ। तर यो मिलान गर्ने कुराको सन्दर्भमा चाहिँ शिक्षकको उत्तीर्णाङ्क न्यूनतम 50% हुनुपर्छ भन्ने कुरा राखौँ। हामीले जुन चाहिँ राहत लगायतका यावत सबै कोटाहरूबाट खुला गरेका छौँ, यसलाई खुला गरौँ, एकपटक प्रतिस्पर्धा गर्ने मौका दिउँ। न्यूनतम 50% चाहिँ यसको यो हामीले कट अफ पोइन्ट यहाँभित्र राख्नुपर्छ र यसबाट पनि उत्तीर्ण नभएकोलाई बरु गोल्डन ह्यान्डसेक गरौँ, एकपटक रिसोर्स बरु जाओस्। तर हाम्रो टिचर चाहिँ, टिचरको व्यवस्थापन एकदम महत्त्वपूर्ण छ, तर टिचरको व्यवस्थापन गरिरहँदै गर्दाखेरि सँगसँगै क्वालिफाइड टिचर आओस् भन्ने कुरा पनि हाम्रो ध्यान दिनु जान सक्नुपर्छ।